महादेवले पनि हार्नु परेको कथा। धेरै धेरै वर्ष अघिको कुरा हो। महादेव र पार्वतीको भर्खर भर्खर विवाह भएको थियो। पार्वती जस्ती परम रूपवती पत्नी पाएकोले महादेव त्यसै त्यसै मक्ख परेका थिए र उनी उनलाई लिएर संसारभरि घुमेर हिँडिरहन्थे। यसरी घुम्दा ती दुईजना कहिले मृग र मृगिनी, कहिले बाघ र बघिनी त कहिले जोगी र जोगिनीको भेषमा हुन्थे रे। एक दिन जोगी र जोगिनीको भेषमा घुम्दै जाँदा उनीहरू नेपालको कुनै एउटा गाउँमा पुगेछन्। वैशाखको महिना रहेछ। टन्टलापुर घाम लागेको बेलामा एक किसानले धमाधम आफ्नो बारीमा घैया रोपिरहेको रहेछ। घैया भनेको पानी परेको बेलामा मात्रै रोप्नु पर्ने बेलामा टन्टलापुर घाममा पानी नै नपरेको ठाउँमा त्यसरी त्यस किसानले यसरी मरी मरी घैया रोपेको देखेर महादेवलाई हुनसम्म हाँस उठेछ। उनले पार्वतीलाई त्यस किसानतिर औँलाउँदै भनिछन्, त्यो मान्छे कति मूर्ख रहेछ हेर न, पानी बिनै घैया रोपिरहेछ। बिचरालाई भरे रातितिर पानी पर्छ भन्ने आशा होला र त त्यस्तो एकोहोरिएर काम गरिरहेको। पार्वतीले उसमाथि दया देखाइछिन्। भरे पानी पर्ने कुनै लक्षण नै छैन। यस्तो देख्दा देख्दै पनि त्यस मानिसले किन त्यसरी अपहत्य गरेर काम गरेको होला, हल्ला हाँस्दै महादेवले भनेछन्। अनि पार्वतीले जवाफ दिएछन्, उसैसित गएर सोधे त भइहाल्छ नि। त्यसपछि महादेव र पार्वती त्यस किसानको छेउमा गएछन्। होइन ए किसान दाई, तिमीले यस पानी नै नभएको ठाउँमा किन यसरी घैया रोपेको हँ? यस्तो सुक्खा ठाउँमा घैया उम्रन्छ भन्ठानेको कि क्या हो? महादेवले त्यसलाई सोधेछन्। भरे त पानी परिहाल्छ नि, किसानले महादेवतिर हेर्दा पनि नहेरिकन जवाफ दिएछ। भरे पानी पर्ने चेक छँदै छैन, तिमी भरे पानी पर्छ भनेर ठोकुवा गर्छौ, महादेवले विरोध जनाएछन्। जोगी र जोगिनीको भेषमा आएका ती जोडी आफ्नो अगाडि उभिएर त्यस्तो कुरा गरेको देख्दा किसानलाई पनि जङ चलेछ। बुझेकी मान्छेले नजाने गाउँको बाटो सोधिरहनु राम्रो होइन। तिमी पचासौंका दैला कुरेर मागी हिँड्ने जोगीलाई खेतीपातीको कुरा के थाहा छ र? अर्कालाई बिना बिचमा पानी पर्दैन भनेर अलक्षिण लगाई हिँड्छौ, तिमीले पर्दैन भनेर हुन्छ? भरे पानी परेरै छोड्छ, बुझ्यौ? महादेवलाई पनि आफ्नो प्रियतमाको अगाडि किसानले फुर्ती लगाएको देख्दा निकै नै रिस उठेछ र उनले प्याच्च मुखबाट निकालिहालेछन्, म मरे काटे पनि भरे पानी पर्न दिने छैन। यति भएपछि महादेव रिसको सुरमा सिधै स्वर्गमा पुगेर इन्द्रलाई भेट्न पुगेछन् र भनेछन्, भरे राति जसरी भए पनि पानी नपार्नु है। महादेवको त्यस्तो आदेश सुनेपछि इन्द्रले भनेछन्, प्रभु, किसानको खेत वरिपरिका भ्यागुताहरूले मिलेर उच्च स्वरमा ट्यार ट्यार गर्दै गीत गाउन थालेपछि मेरो केही जोड चल्दैन, मैले पानी नपारी धरै पाउँदिन। त्यसो हुनाले भ्यागुताहरूलाई गएर आज राति तिमीहरूले गीत नगाउनु भनेर तपाईँले अराउनु भयो भने तिनले गीत नगाउलान् र म पनि पानी नपारौँला, इन्द्रले बिन्ती गरेछन्। महादेव फेरि मर्त्यलोकमा झरेछन् र भ्यागुताहरू भएको ठाउँमा पुगेछन्। उनले भ्यागुताहरूलाई बोलाएर भनेछन्, हे भ्यागुताहरू, आज राति तिमीहरूले गीत नगाउनु है। भ्यागुताहरूले पनि विनम्र भएर अनुरोध गरेछन्, जुनकिरीहरूले आफ्ना शरीरका पुच्छारमा बत्ती बालेको देख्ने बित्तिकै हामीले गीत गाउनै पर्छ। त्यसो हुनाले जुनकिरीहरूलाई आज राति बत्ती नबाल्ने आज्ञा दिनुहोस्, त्यसपछि हामी गीत गाउँदैनौँ। महादेवलाई पर्नु फसाद परेछ। त्यस किसानको घमण्ड चुर गर्ने उद्देश्यले महादेवले जुनकिरीहरूलाई समेत डाकेछन् र भनेछन्, जुनकिरी हो, आज राति तिमीहरूले आफ्ना जिउका पुच्छारमा बत्ती बाल्दै नहिँड्नु नि है। यति गरिसकेपछि महादेवले पार्वतीलाई भनेछन्, देख्यौ प्यारी, अब त्यस घमण्डी किसानको मेख बन्ने भयो कि मसित सेखी गर्ने भएको नाथे अब त्यसको खैया त्यसै सुकेर जानेछ। महादेव पार्वतीलाई लिएर त्यसपछि आफ्नो कैलाशको दरबारतिर फर्केछन् र टन्न भाङ खाएर पत्नीको काखमा शिर अडाई मस्तसित सुतेछन्। किसान राति राँको बालेर बारीतिर गएछ। उसको राँको टाढाबाट हेर्दा भ्यागुताहरूलाई हो न हो जुनकिरीले नै आफ्नो बत्ती बालेछ भन्ने भान भएछ र ती मच्ची मच्ची ट्यार ट्यार र टुरटुर गर्दै गाउन थालेछन्। तिनले गाएको सुनेपछि इन्द्रलाई पनि पानी पार्न बाध्य भयो। इन्द्रले पनि पानी पारिदिएछन्। दरङ दरङ पानी परेको आवाजले कैलाशमा मस्त निन्द्रामा भएका महादेवको निन्द्रा भङ्ग भएछ। आफूले चारैतिरबाट पर्न नदिएको पानी यसरी जोड तोडसित ओहिरिएको देखेपछि रिसले चुर हुँदै महादेव इन्द्रको झाँको झार्न हिँडेछन्। मैले भनेको समेत मान्न छाड्यो होइन तिमीले, उनले राखिएर भनेछन्। आफ्नो उत्तरदायित्व सरक्क पन्साएर इन्द्रले भ्यागुताहरूमाथि सारा दोष थोपारेपछि महादेव मर्त्यलोकमा झरेर भ्यागुताहरूको सातो लिएछन्। हे पाजी हो, अझ उति माथि मैले आज राति गीत नगाउनु है भनेर भनेको तिमीहरू मात्तियौ होइन? के गर्नु भगवान, एउटा जुनकिरीले बत्ती बालेको हुनाले हामीले गीत नगाई हुँदै भएन भन्दै उनीहरूले पनि छर्लङ्ग देखिने एउटा पिलपिले बत्तीतिर औँल्याएछन्। एउटा जुनकिरी अटेरी भइदिनाले सारा योजना विफल भयो भनेर भूत भुताउँदै महादेव त्यस बत्तीतिर गएछन्। त्यहाँ पुगेर हेर्दा त त्यही किसानले नै पो राँको बालेर बसेको रहेछ। महादेव यसरी किसानसित हारेछन् र मैले नजाने गाउँको बाटो सोधेर नकाम गर्नेछु भनेर पछुताउँदै पार्वतीलाई भेट्न हतार हतार कैलाशतिर दौडेछन्। यो लोककथा पुरानो पाठ्यक्रम महेन्द्रमालाको कक्षा 9 को पाठ्यपुस्तकमा पनि प्रकाशित भएको थियो। यसरी नजाने गाउँको बाटो सोधेर महादेवले हार्नु परेको कथा तपाईलाई कस्तो लाग्यो? प्रस्तुत छ लालु र काल कथा। धेरै अघि लमजुङतिरको एउटा रमाइलो गाउँमा लालु गुरुङ नाम गरेका एक व्यक्ति बस्ने गर्दथे। उनकी गुरुङसेनी आफ्ना लोग्नेलाई अघोरै माया गर्थिन्। तिनका कलकलाउँदा तीनजना छोराछोरी पनि जन्मेका रहेछन्। लालु गुरुङ दिनौं वनबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्ने गर्थ्यो। आफू गरिबै भए पनि उसले पाइ नसक्ने कि राम्री स्वास्नी र रहर लाग्दा छोराछोरीहरू पाएको थियो, जसले गर्दा ऊ असाध्यै सुखी थियो रे। यस्तैमा पहाडै ढाकेर बिफरको महामारी फैलिएछ र एक एक गर्दै महिना दिनभित्रमै उसका छोराछोरी मास सर्न गएछन्। बिरामी छोराछोरीको स्याहार सुसारमा लखतरान भएकी गुरुङ सेनीले पनि अर्को महिना 81 जिउरो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भएछ। यसरी आफ्ना मुटुभन्दा प्यारा मायालुहरूलाई चुडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ। तर जति रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छोडेको रहेनछ। स्वास्नी र सन्तानले छोडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गएछ र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसक्ने गरेर बङलङ्ग पछारिएछ। त्यसै रहनामा उसको मुखबाट निक्लेछ, लाउला र खाउलाको उमेरमा मेरा लाला बालालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला? संजोग पनि कस्तो परेछ भने त्यसबेला काल त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अगाडि परेर कालले भनेछ, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु झसङ्ग भएछ। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा भलाद्मी मान्छेलाई उभिएको देखेर उसले भनेछ, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मान्छेले मुसु मुसु हाँस्दै भनेछ, अहिले भर्खरै तिमीले बोलाएको काल मै हुँ। लालु गुरुङलाई त्यस मान्छेको भनाइमा पटक्कै विश्वास लागेनछ। उसले भनेछ, काल पनि तपाईँ जस्तो राम्रो हुन्छ त? अनि कस्तो हुन्छ त काल? त्यस मान्छेले सोधेछ। लालु गुरुङले भन्यो, काल त हेर्दै डरलाग्दो, कालो न कालो, यति लामा लामा धारा निस्किएको र राक्षस जस्तो मोटो अग्लो हुनुपर्ने होइन र? तपाईँ त हामी जस्तै मिजासिला देखिनुहुन्छ, तपाईँलाई काल भनेर म कसरी पत्याउँ? लालुले कति पनि विश्वास गरेन। यति कुरा गर्दा गर्दै त्यस मानिसले लालुको पिठ्युमा दाउराको भारी उचालेर बोकाइदिएछ र ती दुवै सँगैसँगै गाउँतिर उकालो लागेछन्। अलिक माथि पुगेपछि बाटाको छेउमा धारामा ती दुईले एउटी राम्रै तरुणी केटीलाई नुहाउँदै गरेको देखेछन्। त्यस मान्छेले लालुलाई भनेछ, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुगिसकेकोले अब त्यो मर्छे। लालु छक्क पर्दै सोधेछ, कसरी नि? यी यसरी भन्दै त्यस मान्छेले धारा मास्तिरको रुखको जरो तानिदिएछ र त्यो रुख ढिस्कैसहित लडेर त्यस आइमाईमाथि बज्रिन पुगेछ। त्यो आइमाई आमा पनि भन्न नपाई यसरी खुत्रुक्क भएको देखेपछि पो लालुलाई त्यो मान्छे काल नै हो भन्ने पक्का भएछ। त्यसपछि लालुले डराई डराई त्यससित सोधेछ, त्यसो भए म अब कति बाँच्छु त? कालले भन्यो, अब तिमी 5 वर्ष मात्रै बाँच्छौ। त्यति उत्तर दिएपछि त्यो मान्छे त्यहाँबाट एकातिर कुलेलम ठोकेछ। लालुलाई निकै नै नरमाइलो लागेछ। हो, बिफरले उसको जहानै सखा पारिसकेको थियो, तर पनि उसलाई त्यति चाँडो मरुला भन्ने 100 मनमा एक मन पनि थिएन। यो काल भन्ने कुरो पनि साह्रै निठुरी हुँदो रहेछ। मान्छेले आफूलाई मरु भन्दा पनि मर्न नपाइने रहेछ, बाँचु भन्दा पनि बाँच्न नपाइने रहेछ। सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झ्वाक चलेछ। यसलाई म मेरो पाइन देखाएरै छोड्छु भन्ने मनमा दह्रो विचार लिएर उसले जंगलको बीचमा एउटा ठूलो सिमलको रुख फेला पारी त्यस भित्रभित्रै कपेर अनौठो घर जस्तो बनाउन थालेछ।
रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङका खुड्किलाहरू समेत तयार पारेछ। 5 वर्षभित्रमा त्यस सिमलको रुखभित्र मजाको घर बनेछ। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुगेछ। त्यस मान्छेलाई फेरि देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भनेछ, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु। मेरो यो काम एकपटक तपाईँले हेर्नै पर्छ। त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयार नै छु। काललाई पनि यस लालुले के त्यस्तो गतिलो कुरा बनाएछ हेरिहालौँ न त भन्ने सकसक लागेछ र ती दुईजना जंगलतिर गएछन् र सिमलको रुख कपेर बनाएको घर अगाडि पुगेछन्। लालु गुरुङले काललाई सिमलको रुखभित्र पसाएर माथिल्लो तलामा लगेछ। कालले लालु गुरुङको परिश्रमको खुबै प्रशंसा गरेछ। उसको कलामा ऊ मक्ख परेछ। त्यसै बेला लालुले मलाई पिसाब च्यापियो, म एकैछिनमा फर्किहाल्छु है भनेर दौडेर तल ओर्लेछ। बाहिर निस्केर उसले ढ्याम्म ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे ताल्चा लगाई ऊ घरतिर फर्केछ। काललाई रुखको टोड्कामा त्यसरी थुनेपछि संसारमा मान्छे मर्न छोडेछन्। हरेक दिन मान्छे जन्मी मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसङ्ख्या बढेर खानेकुराको कमी हुन थालेछ। अनिकालले गर्दा जताततै हाहाकार मचिएछ। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परेछन्। तिनीहरूले किन यस्तो भएको हो भनेर बुझेनछन् र ती पृथ्वीलोकमा किन त्यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न पुगेछन्। विष्णु भगवान मुसुक्क हाँसेर अब म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भन्दै वैकुण्ठबाट तल ओर्लिएछन्। विष्णु भगवान बुढाको भेष लिएर लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई भनेछन्, यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन? लालुलाई पहिले पहिले जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्षदेखि भने बाँच्न झर्को लागिसकेको रहेछ। उसले विष्णुलाई भनेछ, थाकेरै पो के हुन्छ र, सधैँ सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर काललाई लगेर थुनेको थिएँ, तर अब त उसलाई आफैले थुनेको ठाउँबाट हिँडेर गई फुक्का गर्न पनि नसक्ने गरी दुब्लो बुढो भइसकेको छु। फेरि मलाई कोही पनि त्यो काललाई छोड भनेर भन्नु पनि आएको छैन। यसरी घरले जा जा र वनले आइज आइज भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पिर परेको छ। विष्णुलाई बुढो कालु गुरुङको कष्ट देखेर टिठ लागेछ र उनले भनेछन्, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ त्यो काललाई छोडिदेऊ। जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसित त्यस रुखको झ्यालखानातिर गएछ। त्यहाँ पुगेपछि उसले ताल्चामा साँचो छिराएर ढोका उघारेछ। काल पनि त्यतिन्जेल थुनिएर बस्नु परेकोले कपाल सेतै फुलेर जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ। निदाइरहेको कालको शरीरमा आफ्नो कमाण्डलुबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजिएछ। कष्ट र चिन्ताले गर्दा अनुहार नै निन्याउरो पार्दै उसले विष्णुसित बिन्ती गरेछ, प्रभु, सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कामबाट मलाई छुटकारा दिनुहोस्। कालको यस्तो दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै भनेछन्, तिमी जस्ता साहसीले पनि यस्तो डरसेरुवा कुरा गर्न सुहाउँछ त? यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। विष्णु भगवानको यस्तो कुरा सुनेर काल त एकछिन बोल्न पनि सकेनछ। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ। तर विष्णुले ढाडस दिँदै भनेछन्, आफ्नो पदबाट राजीनामा गर्ने कुरो तिमी नसोच, बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के कुराको खाँचो परेको छ मलाई भन, म पुर्याइदिन्छु। कालले एकछिन निधार खुम्च्याएर सोचेछ र लामो सास तानेर भनेछ, मलाई सबैले देख्न सक्ने भएकैले मैले यति कष्ट झेल्नु परेको हो। हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस् कि म संसारलाई देख्न सकूँ, तर मलाई भने संसारका प्राणी कसैले पनि देख्न नसकुन्। विष्णु भगवानले कालको त्यो इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि हामी मध्ये कसैले पनि काललाई देख्न सकेका छैनौं। तर ऊ भने संसारमा सारा प्राणीहरूलाई राम्ररी देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसलाई टपक्क टिपेर लाँदै नै छ। यो थियो लालु र काल कथा। प्रस्तुत गर्दैछु कथा निया निसाफ। यो निया निसाफ कथा पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 8 मा पनि समावेश थियो। सुरु गरौं लोककथा निया निसाफ।
एक दिन महादेव र पार्वती कैलाशकूटबाट डुल्न भनेर हिँडे। आकाश मार्गबाट उनीहरू पृथ्वीलोकमा मानिसहरूको दृश्य हेर्दै गइरहेका थिए। एक पिपलको चौतारीमा केही मानिसहरू बसिरहेका रहेछन्। चौताराको मुनि चौरमा थुप्रै मानिसहरू भेला भएका रहेछन्। पार्वतीले महादेवसँग त्यहाँ मानिसहरू यसरी बस्नको कारण सोधिछन्। महादेवले हेरेर भने, त्यहाँ पञ्चायत भइरहेको छ। महादेवले पञ्चायतको विषयमा पार्वतीलाई सबै कुरा बुझाए। धुस्रा फुस्रा लामा लामा नङ दारी कपाल भएका प्रधान पञ्च र अरू पञ्चहरूलाई देखेर पार्वतीलाई महादेवको कुरा पत्याउन अलि मन लागेन। त्यस्ताले कसरी दुध पानी छुट्याएर निसाफ गर्लान् भने जस्तो उनलाई लाग्यो। पार्वतीको भाव बुझेर महादेवले पञ्चायतको महिमा उनलाई देखाइदिने मनाशयले भने, यिनीहरू कसरी निसाफ गर्दा रहेछन् हेरौँ न त है। तिमी यहीँ आकाशबाट हेरिरहु, म भेष बदलेर छल गर्छु र पञ्चायतले कसरी पत्ता लगाउँदो रहेछ हेर्छु। पार्वतीलाई पनि यो हेर्न अति नै मन लागेको थियो। उनले भनिन्, होइन, म पनि मर्त्यलोकमै जान्छु, भेष र रूप बदलेर त्यही हुलमा गएर बस्छु। यसपछि महादेव र पार्वती दुवैजना छुट्टिए। पार्वती एउटा गाउँले युवती बनेर चौताराको चौरमा गएर बसिन्। एक थरी लोग्ने र स्वास्नी दुईजना कुरा गर्दै बाटोमा हिँडिरहेका थिए। बाटामा अरू कोही हिँडेको थिएन। लोग्ने चाहिँ स्वास्नीलाई एकछिन पर्ख है भनेर बाटाबाट नदेखिने खोल्सातिर ओर्ल्यो। महादेवले यही सड्को पारेर लोग्नेको जस्तै रूप र रङ अनि भेष लिएर स्वास्नी चाहिँलाई हिँड जाउँ भनी सँगै लिएर कुरा गर्दै हिँडेछ। सर्वज्ञ महादेवलाई उनीहरूको सबै कुरा थाहा छँदै थियो। स्वास्नीले थाहा पाउने कुरै भएन। एकछिनपछि लोग्ने चाहिँ बाटोमा आएर हेर्छ त स्वास्नी छैन। ऊ आत्तिएर यता र उति दौड्यो, खोज्यो, फेलै परेन। अनेक कुराहरू उसको मनमा खेल्न थाले। स्वास्नी आफै कतै अल्मलिए कि, अथवा कसैले जबरजस्ती गरेर पो लग्यो कि, अथवा कसैले मारेर पो फ्याँकिदियो कि, आदि आदि शङ्का उपशङ्काहरू उसको मनमा उठ्न थाले। हराउनेलाई 100 पाप, चोर्नेलाई एक पाप भनेको यस्तै हो। फर्किरहन गाह्रो भएर बिस्तारै बाटो पो लागि कि भन्ने ठानेर लोग्ने चाहिँ दौडेर अघि बढ्यो। अलिबेर दौडेपछि आफ्नै स्वास्नी एउटा लोग्ने मान्छेको साथ लागेर गइरहेको पछाडिबाट उसले देख्यो। रिसले चुर भएर दौडँदै ऊ अगाडि पुग्यो र स्वास्नीलाई र साथको लोग्ने मान्छेलाई हेर्यो। स्वास्नी आफ्नै हो, लोग्ने मान्छेलाई हेर्यो, ठिक आफू जस्तै छ। लुगा हेर्यो आफ्नै जस्तो छ, अनुहार हेर्यो आफ्नै जस्तो, हिँडाई बोलाइ चलाइ जे पनि सबै आफ्नै जस्तो छ। आँखा मिचेर हेर्यो, आँखा चिम्लेर हेर्यो, आफूलाई चिमोटेर हेर्यो, आफै कति फरक छैन। ऊ जिल्ल पर्यो। त्यसै रोकियो। एकछिनपछि होसमा आयो। ती दुई अलि पर पुगिसकेका रहेछन्। स्वास्नी चाहिँ फर्की फर्की हेर्दै गइरहेकी थिए। लोग्ने फेरि दौडेर उनीहरूलाई भेटाउन पुग्यो। एकदम जङ्गेर स्वास्नीलाई किन योसँग आएको भनेर हप्कायो। स्वास्नीले पालैसँग दुई तीन चोटि दुवैलाई हेरिरही बोल्न सकिन। लोग्नेले आफ्नो स्वास्नीलाई लिएर हिँड्ने लोग्ने मान्छेलाई छम्ट्यो। दुईजनाको लुछाचुँडी हुन थाल्यो। बटुवाहरूले आएर छुट्याइदिए। उही मान्छे दुईटा देखेर उनीहरू पनि तीन छक परे। स्वास्नी चाहिँसँग सोधे, उसको वाक्य नै फुटेन। ती दुवै त्यो स्वास्नी मान्छेलाई आफ्नै भन्थे। एउटाले अर्कोलाई जथाभावी गाली गर्थ्यो। बटुवाहरूले यसै हो भनेर भन्न नै सकेनन्। त्यसपछि बल्ल पञ्चायतमा जाने सल्लाह दिएर बटुवाहरू आफ्नो बाटो लागे। ती दुई लोग्ने मान्छे लठारिँदै पञ्चायत भइरहेको चौतारामा पुगे। स्वास्नी पनि पछि पछि गई। चौतारामा पञ्चायत चलिरहेको थियो। मुद्दा सुन्दै निसाफ गरिरहेका प्रधान पञ्च लगायत सबै पञ्चहरू र जनताहरू ती दुईजना लोग्ने मान्छेहरूलाई देखेर तीन छक परे। दुई लोग्ने मान्छेलाई र स्वास्नी मान्छेलाई पञ्चहरूले चौताराको नजिकै बोलाए। उनीहरूको झगडाको कारण सोधे। एकले अर्कोलाई दोष लगायो। निसाफ पाऊ भनी दुवैले अनुरोध गरे। पञ्चहरूले स्वास्नीको बयान लिए। उसको लोग्ने कुन चाहिँ हो छुट्याउन पञ्चले उसैलाई अराए। स्वास्नीको अहिलेसम्म रोकिएको वाक्य बल्ल फुट्यो। उसले भने, पञ्चहरू हो, म यसै भन्न सक्दिनँ। दुवैमा कुनै कुरामा पनि केही पनि फरक छैन। उहाँहरूमा कुन चाहिँ मेरो लोग्ने हुनुहुन्छ भन्नै सक्दिनँ। यहाँहरू न्यायमूर्ति हुनुहुन्छ, मेरा खसम कुन हुनुहुन्छ छुट्याइ पाऊँ। मेरो आफ्नो लोग्ने दिलाइ पाऊँ। मेरो सतीत्वमा कलङ्क नलागोस्। दुईजनामा अवश्य एउटा झुटो हो, एउटा साँचो हो। झुटो र साँचो छुट्याइ पाऊँ। स्वास्नीबाट केही पत्ता लाग्छ कि भनी सोधेको त उनै अलमलमा परेकी रहेछ। पञ्चहरूलाई बडो अचिलो भयो। प्रधान पञ्चले पञ्च साथीहरूसँग अलि पर एकान्तमा गएर सल्लाह गरे। तिनैजनालाई नजिकैको एउटा छाप्रोमा लगे। तिनैजनालाई छुट्टै छुट्टै तीनवटा कोठामा थुने। स्वास्नी चाहिँसँग उसको लोग्नेको शरीरका अङ्ग अङ्गमा भएका चिन्हहरू सोधे।
स्वास्नीले सम्झेसम्म भनी आङ जाँच्दा दुवैजनाको अङ्गमा स्वास्नीले भनेका भनेका ठाउँमा भने भनेका चिन्हहरू फेला परे। फेरि एउटी अर्कै स्वास्नी मान्छेलाई समेत साथमा लिएर दुवै लोग्ने मान्छेसँग स्वास्नी चाहिँको अङ्ग अङ्गमा भएका चिन्हहरू सोधे। स्वास्नी मान्छेले स्वास्नी चाहिँको अङ्ग जाँची दुवैले एक्लै एक्लै भनेका कुराहरू उनै थिए, नमिल्ने कुरै भएन, सब चिन्हहरू देखिए। पञ्चहरू झन असजिलोमा परे। विधि पुर्याउनको लागि ती तीनैजनाको छुट्टा छुट्टै बयान लिए। कसैको बयानमा कुरा फाटेन। अब पञ्चहरू झन धर्म सङ्कटमा परे। साँचो झुठो नछुट्याइ पनि भएन, कुनै प्रमाण पनि थिएन। पञ्चहरू फेरि तीनैजनालाई लिएर चौतारामा आए। प्रमाण पाइएन। अब न्याय गर्नु पर्यो भनी प्रधान पञ्चले जनतालाई सुनाए। प्रधान पञ्चले त्यहाँ पानी खानको निम्ति राखी छाडेको करुवा खेलाउन थाले। एकछिनपछि उनले ती दुई लोग्ने मान्छेलाई भने, म एउटा काम तिमी दुवैलाई अराउँछु, जसले गर्न सक्छ त्यो साँचो हो, जसले गर्न सक्दैन त्यो झुटो हो। तिमी दुवैजनालाई मन्जुर छ? दुवैले एकै स्वरमा मन्जुर छ भनेर भने। प्रधान पञ्चले मैले अराउने बित्तिकै विचार नगरी तुरुन्त गर्नुपर्छ, मन्जुर छ? उनीहरूले फेरि पनि मन्जुर छ भनेर भने। प्रधान पञ्चले चिच्याएर साह्रै कडा स्वरमा भने, लौ साँचो होस् भने यो करुवाको मुखमा पसेर टुटीबाट निस्की। महादेवले तुरुन्त त्यसो गरिहाले, किनभने उनी त आफ्नो शरीरलाई चाहेको छेडमा चाहे जस्तो बनाउन सक्थे, जस्तो काम पनि गर्न सक्थे। अनि अर्को चाहिँले हजुर म त त्यस्तो गर्न सक्दिनँ, निसाफ परेन हजुर भनी करायो। प्रधान पञ्चले अब करुवाको मुखबाट छिरेर टुटीबाट निस्कने चाहिँलाई समातेर तँलाई बदमास भनी गालामा चड्काए। डोरी ल्याएर पाता कस्न लगाए। अघिको छाप्रोको एउटा कोठामा थुने। साँचो लोग्नेलाई उसको स्वास्नी लिएर जाने आज्ञा दिए। महादेव थुनेको ठाउँबाट अन्तर्ध्यान भएर आफ्नो वास्तविक रूप लिएर आकाशमा पुगे। पार्वती पनि आफ्नो सही रूप लिएर हाँस्दै महादेव भएको ठाउँमा पुगिन्। दुवै महादेव पार्वतीले पञ्चायतको महिमाको सराहनी गर्दै कैलाशतिर फर्के। यो थियो कथा निया निसाफ। प्रस्तुत गर्दैछु गुरुप्रसाद मैनालीको कर्तव्य शीर्षकको कथा। लगालग 9 दिन ज्वरो आएर मुखिया गंगाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्ना विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाँती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलामा आगो नबलेको र सुत्केरी भोको भएको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाब दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तन, क्रिया श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिरामी परेको समाचार सुन्न साथ ओखती मुलो लिएर उसको भत्केको झुपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बाको जिउ छैन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नौबिदिएसम्म मानिसहरू आफ्नो चाडबाड काज क्रिया अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनकै ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैलाई कसैले सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखिया बाबा मुखिया बा भन्दै कोहोलो हाल्दै आउँथे। कोही औँला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसुमुसु हाँसेर कसैको गाला थपथप्याउँथे, कसैको चिउडो समातेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बनिता सबैका निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्रामपिता भन्नु कति अत्युक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोकानाङ्गा दुखी दरिद्रीका बाबु मरे। बुढाबुढी लुला लङ्गडा काना खोरन्डाको टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनियाँ डाँको छोडेर रुन लागे। एउटा ठूलो आर्तनाद दिगदिगान्तमा व्याप्त भयो। केही बेरपछि शव उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने, कसैको मरण होस् त यस प्रकारको होस्। गंगाधरका दुई छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्दथे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन, उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृह कलहले गर्दा उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका दुईजना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अंग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। जुङ्गा दारी खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्थ्यो भने टाउको झड्कारेर पछाडितिर सार्थे। आधा अंग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताहरू चौथाइ मात्रै बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के के खाए भनी उनका साथीहरू भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ या आशले भनौँ जिल्लाका साना ठूला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थोकमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने साउ बिर्तावालहरूको लर लहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिप्ले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। कुलाको पानी लाग्ने, खोला पहिराको डर नभएको, माना मुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो। क्रिया सिद्धिएका केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधरको बीच विवाद उठ्यो। बाबुसँग बसेकाले ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएको आधारमा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको काम सिद्धिएका भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका दुई सन्तानको निसाफ गर्न गाउँका मानिस फेला भए। मानिसहरूको दुई मत भयो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए, श्रीधरका प्रभावमा परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको। सम्पत्तिको धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महात्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखत पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाहरूले ऐनको। भोज सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यही जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सभा विसर्जन भयो। भेला भएका ठिटाहरू बुढापाकाहरूलाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लाका पाखा लागे। ग्रामसभा विसर्जन भएका अलि दिनपछि बाबुका अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका, तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ दुई भागमा विभक्त भयो। मर्ने बेला दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौं भनी बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने। होइन भन्नेकै संख्या बढ्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोब रफाफ प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा बिचारीहरू श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा बकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्व दिने रीति छ। हरेक विवादमा ऐन कानूनकै आधार लिइन्छ। कानून श्रीधरको पक्षमा थियो। अन्त्यमा डिठा बिचारीले कानूनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए, मुरलीधरको हार भो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बको छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनीमानी थिए। जिल्लामा उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10औं कक्षामा पढ्थ्यो। छिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा विवाह गर्न श्रीधरको मन थिएन। तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता आइमाईहरूले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले।
उनले आइमाईहरूको हटलाई नाइनास्ती गर्न सकेनन्। काम कुरो छिनियो। खुब मन फुकाएर बिहाका माल सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चन्दुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगाएर राखेको, निम्तामा आएका नस नाताहरू राम्रा राम्रा लुगा लगाएर बाहिरभित्र गरिरहेका, अरू इष्टमित्रहरू चाहिँ दलान फलैचा बैठकमा डम्मा डम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू फिजिराखेका, पुरोहित वेदी अगाडि सारेर यज्ञ विधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्ग कर्म गर्न लागे। तर घर गृहस्थीको यति ठूलो चाड उत्सवमा दुई काल्ला पारी घर भएको आफ्नो सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुई छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भयो। घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामु साकार भएर आए। एकपटक स्वर्गीय पिताजीको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुला अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालहरू मंगलधुन बनाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तमदान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लगाएर तमदानमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फूलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मन मनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढो पाको एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। सबैको हातमा चुरोट थियो, बेफाकसँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलैचामा ओछ्यान लाएर पल्टिरहेका थिए। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाउँ छ, आज पनि घर घरमा बाकै यश र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र पुग्न पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अर्थक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाउ बाजेको नाम इज्जत पखाल्न आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्नो कोठामा पस्यो अनि लुगा सुगा लगाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगा सुगा लगाएर हिँड्न तमतयार भएको देखेर कमलाले भनिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन त जन त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असत्तीको खाउन्। आखिरमा त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए। त्यसको पाप धर्म उनीलाई छ। भो, म त मरे पनि जान्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्र किन अङ्गालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अङ्गालो हाल्न जान लागेको होइन कमला। यहाँ बाउबाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलैचामा ओछ्यान लाएर लडिरहेको छ। जन्तीमा बुढो पाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भन्ठान्लान्? तिमी अर्काको घरबाट आएकी हौ कमला, कुलको मान मर्यादा भनेको कत्रो कुरा हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लौरो टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई त्यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुखामुख हेर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरनी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरनी सिद्धिएको केही बेरपछि यज्ञ मण्डलको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्केर छोरीलाई दुलहाका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैचामा मुसु मुसु हाँस्न लागे।
दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउता हेरेर भने, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा गएर बसिदिनुहुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागि। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न आएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर कानेखुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरू चिन्दथे। श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएको ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुको छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलही अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहेछिन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए अनि दुलही दुलहाको डोली अगाडि लागेर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउँनिर पुग्यो। पँधेरामाथिको चौतारामा रमिता हेर्ने मानिसहरूको घुइँचो थियो। बरियात दोबाटो पुगेपछि लौ घर लगेर भित्राऊ भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलही भित्राएपछि दाजु बिहेमा गएको सबै कार्यविधिहरू आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटाहरूलाई सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरो हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलो बा, जिउनीको पिपले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उनको मुखतिर हेरेर मुसु मुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए, तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैँचामा बसेर नसुङ्दै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लगाएर पनि, ठुलो बा बालाई व्यथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइको घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टले उठी गहभरि आँसु झारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किएको देखेर मुरलीधरको पनि गहभरि आँसु भयो। 4 वर्षपछि दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलीधरको गहभरि आँसु भएको देखेर उनको गोडामा समाउँदै श्रीधरले रुन्चे स्वरमा भने, दाजु अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीका सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। त्यसपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानु पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अन्य पुण्य गर्नुभएको छ। उहाँको त्याग महान तपस्याको प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइका पथ परहेजको व्यवस्था मिलाई केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। यो थियो कथा कर्तव्य गुरुप्रसाद मैनालीको कथा संग्रह नासोबाट लिएको हो। प्रस्तुत छ भीमनिधि तिवारीले लेखेको एकाङ्की टीका। पात्रहरू छन् आमै अर्थात् आमा, कमानसिंह छोरो, सुन्तली बुहारी र कालु नाति। यी चारजना पात्रहरू रहेको एकाङ्की सुरु हुन्छ टीकाको ठूलो साँझ। आँगनभरि जुन टहटह लागिरहेको समयमा पिँढीमा आमै र सुन्तली खिन्न मुद्रामा बसिरहेका छन्। डोरीमा कालु पिङ खेलिरहेको छ। खोपाभित्र डिबियामा बत्ती बलिरहेको छ।
आमै भन्छन्, यस्तो कुनै बर्ख पनि गर्दैन थियो, ढिलै आएको बेला पनि फुलपातीको साँझसम्म त टुप्लुक्क आइपुग्थ्यो। टीकाको दिन पनि पर गइसक्यो, रात परिसक्यो, अझै आएन। सुन्तली भन्छन्, बरु लाइदिनुहोस् टीकाको टिको, यत्रो टीकाको दिन के निधार खाली गरौँ। कालु पिङमा खुब मच्चिएर कराउँछ, आमै हेर्नुहोस् त खुट्टाले दलिन छुनै आँट्यो, चचहुई चचहुई। आमै भन्छन्, हामीले त हेरेकै छौँ नि बा, तेरो बुवा तैँले पिङ खेला हेर्न आएन त। कालु भन्छ, आउँदै होलान्, उकालो चढ्दै होलान्, चचहुई चचहुई। आमै भन्छन्, तेरो मुखा गाईको दुध भात जाओस्, आओस् यत्रो टीकाको दिन। सुन्तली भन्छन्, पुकारेको हामीले पनि त्यसै हो नि, बालकको मुखमा डाँक बसेको हुन्छ भन्छन्, आइहाल्नुहुन्छ कि त? आमै भन्छन्, आओस्। लामो सास तानेर, खै के आउला, रात चढिसक्यो, जुन चिप्पिसक्यो, मेरो मायाको डोरो के आउला। सम्झेर ऊ जन्मेकै बर्ख उसका बाबु पनि चारै दिनको ज्वरोले अप्परचर जानुभयो। कस्तो दुःखले हुर्काएको छोरो यो। सुन्तली भन्छन्, पुर्नेसम्ममा भए पनि त आउनुहोला, काम गरेको ठाउँमा बिदा मिलेन कि? आमै भन्छन्, कस्तो बिदा नपाउनु त, दसैँ जस्तो चाडा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छोडेर देश पस्नुपर्ने, यस्तै चाडबाडा सँगै बसेर मिठो खान राम्रो लगाउन त हो नि, लगनपछिको पोते के काम? सुन्तली भन्छन्, अब आजलाई आउनुहुन्न, लगाइदिनुहोस् हामीलाई टिका। तपाईँ पनि खानुहोस्, बुढी मान्छे दिनभर भोकै बोली नै कमजोर भइसक्यो। आमै भन्छन्, त पनि त भोकै छेस् नि। सुन्तली भन्छन्, मेरो त कुरा के भो र, उमेर छ, 3 दिनको भोकलाई पनि खाइदिन सक्छु। उता कालु चचहुई चचहुई खुट्टाले दलेन छुनै आँट्यो, हेर्नुहोस् त आमै। सुन्तली भन्छन्, बरु टिका लाउँ, कालुलाई आशिक दिनुहोस्। आमै भन्छन्, खै ले त टिकाको चारकुने र जमरा, म तिमी आमा छोरालाई लाइदिन्छु टिको। सुन्तलीले भन्छन्, आइज कालु आमैसित टिका थाप्न। टिकाको चारकुने र जमराको मुठो आमैतिर अघिल्तिर लगेर राखिदिन्छे र टिका थाप्ने आसनमा बस्थे। आमै भन्छन्, नुनै नहाल्या, कस्तो कस्तो खल्लो टिको भयो यो बर्ख। सुन्तलीलाई टिका लगाइदिन मात्र के हात उठाएकी मात्र हुन्छन्, खेल्दा खेल्दैको पिङ छोडेर कालु चिच्याउँदै बाहिर दकुट्छ। कालु भन्छ, बा आउनुभयो। आमै हातको टिका हातैमा लिएर खुसी र आश्चर्यले भन्छन्, खै खै कालु? सुन्तली भन्छन्, म त भन्दै थिएँ नि। दुवैजना उठेर हेर्छन्। बायाँ काँधमा टिनको बाकस बोकेको बायाँ हातले कालुलाई डोर्याउँदै कमान सिंहको प्रवेश। कमान सिंह भन्छन्, आमै सन्चै छ? आमै सन्चै छ त बा, आजसम्म यस बेलासम्म पनि नआउँदा मेरो त हंसले नै ठाउँ छोडिसकेका थियो। सुन्तली भित्रबाट तुरुन्तै राडी ल्याएर गुन्द्रीमाथि बिछ्याइदिन्छे। सबै त्यहीँ बस्छन्, ढोकभेट चल्छ। कालु बुवाको अनुहार टुलु टुलु हेरिरहन्छ। सुन्तली फेरि भित्रतिर जान्छे। आमै कमान सिंहलाई टीका लगाइदिएर टोपीभरि जमरा घुसारिदिन्छन्। ऊ फेरि ढोक्छ। आमै भन्छन्, चिरञ्जीवी भएस। कमान सिंह बाकस खोलेर एउटा पोको आमैलाई र पिपी गर्ने बाजा कालुलाई दिन्छ। ऊ बजाउन थाल्छ। यत्तिकैमा अहिलेको अहिले आँखाभरि कोष झिकेर गाजल लगाएकी फरिया फेरेकी सुन्तली आउँछे। कमान सिंह भन्छ, घर पछाडि के को खलबल? आमै भन्छन्, पिङ हालेका छन् बा, गाउँका ठिटाठिटीहरूले कति रमाइलो गरिरहेका छन्। सुन्तली भन्छन्, हामी पनि जाउँला भरे भरे, आज टिकाको दिन खेल्नु भन्छन्। कमान सिंह भन्छन्, लौ त। आमा र कमान सिंह सुन्तली र कालुलाई टिका लगाइदिन्छन्। फेरि ढोकभेट चल्छ। सुन्तली पनि कालुलाई लगाइदिन्छे। आमै भन्छन्, जा बुहारी अब रोटी पोल्न थाल, भोकाको होला। सुन्तली जान्छे। कालु भन्छ, खसी मार हान्ने कहिले बा? कमान सिंह भन्छ, भोलि एकादशी भइहाल्यो, अब पर्सि। कालु भन्छ, पर्सि मार हान्ने, पर्सि मार हान्ने। उफ्राँदै पिपी बाजा बजाउँदै पिङतिर जान्छ र एक दुई झड्का खेलेर फेरि बुवा कहाँ आएर बस्छ। आमै सोध्छिन्, यो बर्ख किन यस्तो ढिलो, सधैँ त फुलपाती भित्रै आइपुग्थिस्। कमान सिंह भन्छन्, मालिकको छोरो सिकिस्त बिरामी भयो, त्यस्तो बेलामा दसैँ भनेर छोड्न धर्मले पनि दिएन, नुनको ढिकाले पनि दिएन, बल्ल बाँच्छ भने ठहरियो र टिकासम्म त भेटिहालौँला कि भनेर बिदा लिएर थापिएर आएको। आमै भन्छन्, मलाई त अहिलेको अहिले बिचट्ट भोक लागेर आयो, झन् त त्यत्रो बाटो हिँडेर आएको, कस्तो भएको होला। कालु चन्द्रमा। आमै भन्छन्, बुवासित पनि के कुरो गरौँ जस्तो लागेको छ यसलाई, कहिले के भन्छ कहिले के भन्छ, यस्तो तामाको मुना जस्तो छोरालाई छाडेर नजा बाबु देशमा, आफ्नो नेपालमा नोकरी खोज्न पाइहालिन्छ नि, यतिका मान्छे अटाएका छन्, तँ एउटा कसो नअटाउलास्। कमान सिंह भन्छन्, त्यसो त नेपालमा नोकरी नपाएर देश पसेको होइन म, के भने यहाँ महिनाको 40 खाइयो भने 40 मात्रै हुन्छ, उता 40 खाइयो भने 64 हुन्छ। आमै भन्छन्, उसो भए बढी रुपियाँ पाइन्छ भनेर गएको होइन त? कमान सिंह भन्छन्, हो त नि।
कालु फेरि पिङमै गएर खेल्न थाल्छ। आमै भन्छन्, तँ यो घरको छानु दिनभर छाउँछस्, म एक खान मकै भुटेर दिन्छु, त्यही खाएर सन्तोष हुन्छस्। अरूको मेलामा काम गर्यो भने 2 रुपियाँ पाउँथिस्, किन नगएको त? कमान सिंह, ल के कुरा गरेको आमै, आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि गर्नुपर्छ। आमै भन्छन्, तब त नि बा, पैसाको निम्ति मात्र काम गर्ने होइन, आफ्नो घरको काम एक गाँस मात्रै खाएर पनि गर्नुपर्छ। यो सारा नेपाल आफ्नै घर त हो नि, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ। आफ्नो घर बने पो आफूलाई सुख हुन्छ। कमान सिंह केही बेर सोचेपछि भन्छन्, आमै यही पुराण मलाई पोहोर साल सुनाइदिएको भए म देश जाने नै थिइनँ। यस्तो मैना जस्तो छोरालाई छोडेर खै कता गएछ? आमै भन्छन्, ऊ पिङमा। कमान सिंह भन्छन्, वृद्ध उमेरकी आमा उमेरदार जहान बालक छोरालाई केही कमाइला कि भनेर पैसाकै निम्ति छाडेको न हुँ, मन त कहाँ पो मानेको छ र। भइगयो, आएँ आएँ, अब जान्न। 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी कसो नअटाउला त? हो चित्त बुझ्यो आमै, आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नै घरमा रमाउनुपर्छ, आफ्नै छानु छाउनुपर्छ। जे भए पनि 4-5 वर्ष बसिहालियो, नुनको सोझो, म आउन नपाउने भए भनेर एउटा चिठी पठाइदिन्छु। आमै भन्छन्, त्यसै हो बाबै। उता कालु कराउँछ चचहुई चचहुई भन्दै, ए बा हेर त खुट्टाले दलिन छुनै आँट्यो। सबै उतैतिर हेर्छन्। यो थियो एकाङ्की टीका, भीमनिधि तिवारीले लेखेको। नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कथा पालाको पैँचो। भेडा भेडासित, बाख्रा बाख्रासित भन्ने उक्ति साँचो हो। मानिसको साथी मानिस नै हुन्छ, तर आफू मुख पशु नभएर विवेकशील प्राणी भएकाले होला मानिसले चाहिँ आफ्नो साथीको छनौट मन र मस्तिष्कको समानताको आधारमा गर्दो रहेछ। त्यसैले चोरको साथी चोर, गजडीको साथी गजडी, जुवाडेको साथी जुवाडे, जड्याको साथी जड्या, बदमासको साथी बदमास र साधु सन्तको साथी साधु सन्त नै हुँदा रहेछन्। महाआकाशका नक्षत्रहरू झैं सबै आफ्ना धुरी अन्तर्गत परिक्रमा गर्दा रहेछन्। एउटै परिवारमा पनि एउटै भुँडीका दाजुभाइहरू बीच विचार र प्रकृति मिल्दैनन् भने विभिन्न थरीका परिवारहरूबाट आएका साथीहरूका आचरण र प्रकृतिमा कसरी समानता आओस् र? क्लासमा शान्त प्रकृतिका छात्रहरूको अपेक्षा उदण्ड छात्रहरूको संख्या नै अधिक हुन्छ, जहाँ जहिले पनि लघुसंख्यकले बहुसंख्यकको थिचोमिचो सहेर बस्नै पर्छ। अतएव मधुसूदन र दिनेशले पनि साथीभाइहरूको अचकाली र उत्पीडन सहन गर्नु परेको थियो। मधुसूदन र दिनेश एकै साल सरकारी हाई स्कुलको नवम श्रेणीमा भर्ना भएका थिए। दुवै पढ्नमा खुबै मन दिन्थे। दुवै सुशील औ शान्त प्रकृतिका थिए। सायद त्यसैले होला दुवैको हाँच मिल्थ्यो। तिनताका हाई स्कुलका छात्रहरू जम्मै चिप्पिएका हुन्थे। कति त नानीका बाबुहरू पनि पढ्न आउँथे। आफू पढेको कक्षालाई माया मार्न नसकेर हो वा बाबुआमाको पढाउने इच्छाप्रति विरोध रहेर हो, कतिपय छात्राहरू चाहिँ एउटै कक्षामा वर्षौंदेखि झुन्डिएर बसेका हुन्थे। उनीहरू पढ्नका लागि क्लासमा आएका होइनन्, पढेर पास गर्नका लागि पनि स्कुल गएका होइनन्। त्यसैले मास्टरजी कक्षामा पढाइरहेका हुन्थे, तर पछिल्ला बेन्चका छात्रहरू बीच खासखुस चिट्ठा खेल चलिरहेको हुन्थ्यो। डेस्क मुनिबाट एक अर्कालाई कोट्याउँदै ती एक एक आना पैसा उठाइरहेका हुन्थे। कि त ती कागज पोको पारी मास्टरजीको आँखा छल्दै साथीहरूको अनुहार ताकी प्याट्ट प्याट्टै हेर्काइरहेका हुन्थे। सायद उदण्ड साथीहरूदेखि ससाना र निर्दा केटाहरू प्राय नै त्रस्त र भयभीत रहन्थे। मधुसूदन र दिनेश दुवै अरूको अपेक्षा उमेरमा धेरै साना र निर्दा भएकाले उनीहरूलाई प्राय जसो सबैले नै डग्थे। क्लासमा प्रथम द्वितीय भएर निस्कने ठिटाहरू बदमास र उदण्ड साथीहरूका आँखी बनिन्छन्। दिनेशले त्यस्ता साथीहरूलाई होमवर्क र क्लासमा हिसाब आदि सार्न दिएर आफूमाथिको आक्रमणलाई केही कम गराएको थियो। तर मधुसूदन अल्पभाषी र शान्तिप्रिय प्रवृत्तिको मात्र होइन, अनुशासन र सिद्धान्त प्रेमी पनि थियो। ऊ भन्थ्यो, म अरूको पनि सार्दिन, अरूलाई पनि आफ्नो सार्न दिन्न। मास्टरजीका अघि तपाईलाई म झुटो भन्न दिन्न। एक दिनको कुरा हो, दोस्रो घन्टी लागिसकेको थियो, तर संस्कृत पण्डित क्लासमा आएका थिएनन्। केटाहरू कोही टेबलमा तबला बजाइरहेका थिए, सन्तवीर टेबलमा चढेर कम्मर मर्काई मर्काई नाचिरहेको थियो। औ अन्य उदण्ड साथीहरू चाहिँ लौ है झिल्के लौ है भन्दै थपडी मारिरहेका थिए। तर मधुसूदन र दिनेश चाहिँ अरूतिर ध्यान नदिई कौमुदी व्याकरण खोली लता लते लता लताम लते लता भनी लता शब्द कण्ठ गरिरहेका थिए।
पण्डित देवशंकर पाण्डे बडो कडा मिजाजका मानिस थिए। ठिकसित कण्ठस्थ सुनाउन नसके पिरियडभरि बेन्चमा खडा गराउँथे। सायद उनीहरूले त्यस उदण्ड संगीत र नृत्य समारोहमा सरिक नभई पढिरहेको देखेर होला सन्तवीर टेबलमा ओली छर्यो र पञ्चमानसित आएर मधुसूदनको पाखुरा पक्री तान्न लाग्यो। ए के आइमाई जस्तो पढी बस्छस्, लोग्ने मान्छे बन, लोग्ने मान्छे बन, लोग्ने मान्छे। ए पञ्चमान मसिदे यसको जुङ्गा बनाइदिउँ। अन्त ती दुईले मधुसूदनलाई तानेर टेबलमाथि लगे र मसीमा कलमको डाँठ चोबी मधुसूदनको ओठमाथि मसीको जुङ्गा बनाइदिन लागे। मधुसूदन रुँदै भन्दथ्यो, छाडिदेऊ न छाडिदेऊ, मास्टरजी आउने बेला भयो। तर उसको बिन्ती कसले सुन्ने? सबै ठिटाहरू ताली बजाएर गल्ला हाँसिरहेका थिए। त्यसै समय एक ठिटाले भन्यो, बेलायती फर्सी। सबै ठिटाहरू आफ्ना बेन्चमा गएर छपक्क भएर बसे। संस्कृत पण्डितको नाउँ केटाहरूले बेलायती फर्सी राखेका थिए, किनभने पण्डितजी खलवाड थिए। तालुमा केस नभएर तालु टलक्क टल्कन्थ्यो। केवल संस्कृत पण्डित मात्र केटाहरूको उपहासका पात्र बनेका होइनन्, प्राय सबै मास्टरहरूकै नयाँ नामाकरण भइसकेको थियो। बाम बुढो, चितुवा, सुगे, कागे, हुटिट्याउ आदि इत्यादि। मधुसूदनको होस उड्यो। पानी कलतिर दगुरी जाउँ भनी के फर्केको थियो, ढोकैमा ऊ पण्डितजीसँग ठोकिन पुग्यो। संस्कृत पण्डित पनि केही ढिलो भएकोले र क्लासभित्र हल्लीखिल्ली सुनेकोले हतारसित भित्र पसिरहेका थिए। पण्डितजी पनि यसरी ठोकिन पुग्दा एकचोटि तरङ्ग भए र के हो भनी हेर्छन् त उनले मधुसूदनलाई रामलीलाको ठटुवारी जस्तो देखे। बुढा राँकिए, ये क्या बदतमीजी है, तुमने इसे नाटघर समझ रखा है? अनि जगल्टा लुचेर उसलाई मुड्काउन लागे। मधुसूदन फुत्किएर पानी कलतिर लाग्यो। साथीले सित्तैमा गाली र कुटाई खाएको दिनेशलाई नमिठो लाग्यो। क्यारे? ऊ भन्न लाग्यो, ऊ आफैले मोसो दलेको होइन सर, सन्तवीर र पञ्चमानले जबरजस्ती मसी दलिदिएको। पण्डितजीले दिनेशको नेपाली बुझे कि बुझेनन् कुन्नी, रन्किएर भने, तुम चुप रहो जी, बीच में बोला नकरो। निर्दा छात्रहरूले साथीभाइको अचकाली चुपचाप सहन गर्नुपर्थ्यो। उनीहरूको विरुद्ध मास्टरजीसित पोल हाले स्कुलपछि कुटाई खानु पर्थ्यो। मिचाहरूका लात मुड्कीको शिकार बनिनु पर्थ्यो। उदण्ड र मिचाहा साथीहरूको डरले पढाइ नै छाड्नुपर्ने पनि हुन सक्थ्यो। अन्य कुनै उपाय थिएन। अतएव दुवैले धैर्य साथ आफ्नो पढाइ समाप्त गरे। प्रवेशिका परीक्षा दुवैले प्रथम श्रेणीमा पास गरेपछि मात्र मधुसूदन र दिनेशको नाता यी उदण्ड साथीहरूसित छुट्यो। प्रवेशिका पछि उच्चतर कलेज शिक्षाका निम्ति मधुसूदन कलकत्ता गयो औ दिनेश कचहरीमा कर्मचारी भयो। सन्तवीर र पञ्चमान अझ एक दुई वर्ष एउटै क्लासमा झुन्डिएपछि सायद आफ्नै बाबुलाई थकाई पठाएछन् कि कसो, बुढाहरूले छोराहरूलाई स्कुलबाट निकाली भर्तीमा पठाइदिए। समय बित्दै गयो, सबै साथीभाइहरूको जीवनमा परिवर्तन आयो। स्कुल छाडेपछि सबैको जीवन स्रोत भङ्गालो लागि आफ्नो कुलो समातेर अघि बढ्न लाग्यो। अनि सबैलाई थाहा लाग्यो, जीवन केवल वसन्त होइन तर तुसारे शिशिर पनि हो, फूलको कालीन होइन तर संघर्ष पनि हो। यो कुरा पल्टनमा फर्की आएपछि जमदार सन्तवीरलाई पनि थाहा भयो। परिवारको भरण पोषण गर्न र छोरा पढाउन बाबुआमाको कतिको परिश्रम गर्नु पर्दो रहेछ उसलाई अब राम्ररी नै थाहा लाग्यो। पिताजीको देहान्त भइसकेको थियो। आफू पल्टनमा छँदा कान्छी आमाले अलिअलि भएको पनि गुटमुटाइसकेकी थिइन्। आफ्नो 60-70 रुपियाँको पेन्सनले संसार चलाउन धौधौ परिसकेको थियो। त्यसै समय छोरो 4 कक्षामै फेल भइदियो। सन्तवीरलाई मर्नु भयो। एक दिन रुँदै छोरो घर आयो। के भयो, किन रोएको भन्दा धनवीरले पेन्सिल खुसिदियो भन्दै ऊ घुक्क घुक्क गर्न लाग्यो। सन्तवीरलाई साह्रै नराम्रो लाग्यो। नरो बा नरो, भोलि हेडमास्टरसित पोल हालिदिन्छु भनी छोरालाई काखमा राखी ऊ फुल्याउन लाग्यो। छोरो रोइदिएकोले उसको मन साह्रै कुँडियो। मान्छेलाई अरूका स्वास्नी र छोराछोरी भन्दा आफ्नै अधिक राम्रो लाग्छ रे। अनि त छोराको मायाले भोलिपल्ट उसलाई तानेर हेडमास्टर कहाँ पुर्यायो। हेडमास्टर MS Bohra आफ्नो अफिसमा बसेर डाक हेर्न लागेका थिए। उनी अग्ला गोरा सुनौलो फ्रेमको चस्मा लगाएका बडा व्यक्तित्वपूर्ण देखिन्थे। चपरासी आएर भन्यो, सर, जमदार सन्तवीर थापा तपाईसित भेट गर्न आएका छन्, लाइब्रेरीमा बसाइराखेको छु। जमदार सन्तवीरको नाउँ सुन्दा हेडमास्टर साहब एकचोटि झस्के जस्ता भए र के को सोचमा परे जस्ता देखिए। उनले एकछिनपछि चपरासीलाई भने, ठिक छ, ल्याएर आऊ, साथै 2 कप चिया पनि दिएर जानु। चपरासी गएर छिनमा एक अधवैँसे मानिसलाई लिएर आयो। जमदार साहेबले दुवै हात जोड्दै भने, नमस्कार हेडमास्टर साहब, क्या नाम, हजुरसित मुलाकात गर्न आएको।
हेडमास्टर साहबले जमदार साहबसित हात मिलाउँदै बडो खातिर साथ अघिल्तिरको कुर्सीमा बसाउँदै भने, कति कामले भेट गर्न आउनुभयो त जमदार साहब? खैर, मुलाकात गर्नुको मकसद बादमा बताउला, तर हजुरलाई त मैले क्या नाम कुनै विदेशी सोचेको थिएँ। आसाम राइफल्समा धेरै दिन नोकरी गरे। आसाममा हजुर क्या नाम बरुवा आसामी हुन्छ। मैले त हजुरलाई कुनै आसामी सोचेको थिएँ। जमदार साहब, म बरुवा होइन, बोहरा छेत्री हुँ, बोहरा छेत्री। अच्छा, बडो खुसीको बात। हजुरको बारेमा मैले क्या नाम धेरै तारिफ सुनेको छु। क्या नाम हजुरलाई मालुम छैन, धेरै साल अघि म पनि यसै स्कुलमा पढेको। उस समय स्कुलमा डिसिप्लिन बिल्कुल थिएन। हजुर आए बाद स्कुलले हर दौडमा क्या नाम तरक्की गरेको छ भनी सबै हजुरको तारिफ गर्छन्। जमदार साहब, मेरै अघि मेरो तारिफ गरी मलाई लज्जित नपार्नुहोस्, भन्नुहोस् के कामका लागि भेट गर्न आउनुभयो? त्यो बात त मैले गर्नेवाला नै थिएँ। मेरो छोरो बलवीर थापा क्या नाम हजुरकै स्कुलमा 4 क्लासमा पढ्दैछ। धनवीर भन्ने एउटा ठुलो केटाले मेरो छोरालाई परेसान गरिरहेको। क्या नाम अस्तिको दिन पनि लेजर लिएर लौटाएन रे। हिजो पनि पेन्सिल खोसेर लगेछ। यो त बडो अन्याय भयो हेडमास्टर साहब। ठिक छ जमदार साहब, म क्लास टिचरसित कुरो गर्नेछु। माफ गर्नुहोस् हेडमास्टर साहब, क्या नाम तपाईँका यी सरहरू नालायक छन्। बदमास लड्काहरूको खिलाफ किन सख्त सजाय दिँदैनन्? वजह क्या छ? होइन जमदार साहब, मास्टरका अघि बदमासी गर्दैनन्, फेरि केटाहरू पनि भन्न आउँदैनन्, अनि मास्टरलाई केही थाहा हुन्न। माफ गर्नुहोस् हेडमास्टर साहब, म सिकायत गरिरहेको छु। क्या नाम त्यो ठुलो केटो धनवीरले साना लड्काहरूलाई हेप्छ रे, कुट्छ रे। त्यसलाई क्या नाम निकालिदिनुहोस्। म कसरी निकालिदिन सक्छु र, जबसम्म कुनै छात्रको विरुद्ध पर्याप्त सबुत हुन्न। फेरि जमदार साहब, छात्रलाई दण्ड दिएर पथभ्रष्ट बनाउने भन्दा प्रेमद्वारा उसमा सुधार ल्याउने हाम्रो बढ्ता प्रयास हुनुपर्छ। होइन हेडमास्टर साहब, त्यस्तो क्या नाम बदमास लड्कालाई तपाईँ कसरी राख्नुहुन्छ? स्कुलको बदनामी हुन्छ। क्या नाम तपाईँ साना लड्काहरूमाथि यस्तो जुलुम चल्न दिनुहुन्छ? तपाईँ निश्चिन्त हुनुहोस्, तपाईँको छोरामाथि फेरि कसैले थिचोमिचो गर्ने छैन। तर तपाईँको बुद्धि धेरै दिनपछि खुल्यो। तपाईँको मकसद के हो हेडमास्टर साहब? हामी पल्टने भुच्चुक हौँ। क्या नाम घुमाएर भनेको हाम्रो दिमागमा घुस्दैन। पर्खनुहोस् जमदार साहब, म तपाईँको दिमागमा घुसाइदिन्छु। मलाई राम्ररी हेर्नुहोस्, कतै देख्नुभएको थियो कि? हेडमास्टर साहब, बिल्कुल याद आउँदैन। तपाईँको छोरालाई पढ्दा अहिले सिकायत गर्न आउनुभयो, तर आफ्नो जीवनतिर फर्केर हेर्नुहोस्। तपाईँले ससाना केटाकेटीमाथि थिचोमिचो गर्नुभयो कि भएन? हेडमास्टर साहब, तपाईँ यो के भन्न लाउनुभयो? म ठिक भनिरहेछु। मैले त तपाईँलाई देख्दै चिने, तर तपाईँले मलाई ठम्याउनु भएन। विगतको तिक्त अनुभवलाई ताजा गराएर तपाईँ स्वयंलाई म लज्जित गराउन चाहन्न। म एमएस बोहरा, उही मधुसूदन बोहरा छेत्री हुँ, जसलाई एक दिन तपाईँले जबरजस्ती समाती क्लासमा मसीको जुङ्गा बनाइदिएर पण्डित देवशङ्करको कुटाइ खुवाउनु भएको थियो। हामी साना थियौँ, के गर्न सक्थ्यौँ र? तर तपाईँले कहिल्यै सोच्नु भएन। तपाईँहरूको उदण्डताले हामी कति त्रस्त रहन्थ्यौँ। हे भगवान, तपाईँ क्या नाम उही मधुसूदन हुनुहुन्छ? जमदार सन्तवीरको मुख खोलिएको खोलिएकै रह्यो। यो थियो शिवकुमार राईको कथा पालाको पैँचो। यो कथा महेन्द्रमाला कक्षा 9-10 को भाग 1बाट लिएको हो। यो 2038 सालबाट प्रकाशित भएको कक्षा 9 को पाठ्यपुस्तकको 2053 सालमा प्रकाशित भएको 15औं संस्करणबाट लिएको हो। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।